नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम समय सन्दर्भमा। आज शनिबारको दिन हो। शनिबारको बसाइमा हामी विशेष गरी कला, साहित्य, सङ्गीतको पाटोलाई जोड्ने गर्छौँ। आज हामी साहित्यसँगै नजिक हुनेछौँ। साहित्य क्षेत्रमा त्यस्तै गरी सञ्चार जगतमा लामो समयदेखि निरन्तर सक्रिय एकजना व्यक्तित्व हामीसँग हुनुहुन्छ। उहाँले थुप्रै लघुकथाहरू लेख्नु भएको छ, निबन्ध लेख्नु भएको छ। उहाँले आफ्ना कविताहरू पनि यहाँहरूमाझ विभिन्न समयमा विभिन्न कार्यक्रमहरूमा पनि प्रस्तुत गरिराख्नु भएको हुन्छ, प्रकाशनमा आइराखेका हुन्छन्। यिनै सन्दर्भमा अहिलेको यो परिस्थिति कस्तो छ साहित्य क्षेत्रको लागि अनि नयाँ युवा जमातको उपस्थिति कस्तो देखिन्छ, किनभने उहाँ लामो समयदेखि मधुपर्कसँग पनि आबद्ध हुनुहुन्छ। त्यो हिसाबले थुप्रै का सृजनाहरूलाई मधुपर्कमा पनि प्रकाशन गर्ने मौका उहाँहरूले उपलब्ध गराइराख्नु भएको छ। यो परिप्रेक्ष्यलाई हेरेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग सञ्चारकर्मी साहित्यकार श्रीओम रोदन श्रेष्ठजी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ।
हस्, नमस्कार।
नमस्कार। रोदन त हुन त वास्तवमा यहाँको टाइटल हो हैन?
हजुर हजुर हजुर
अनि धेरैले कतिले श्रीओम श्रेष्ठ रोदन भन्नुहुन्छ, कतिपयले श्रीओम रोदन मात्र भनेर चिन्नुहुन्छ यहाँलाई।
हजुर हजुर, जे भने पनि के भयो र, चिनिने त हो नि, नाम भनेकै परिचयको।
परिचय एउटा। यो रोदन चाहिँ कति बेला राख्नुभयो? अलि आफ्नो साहित्यले अरूलाई भनौँ न, अरूका भावनाहरू पीडाहरूलाई त्यसमा व्यक्त गरेर हो कि कुनै न कुनै संजोग त जुरिन्छ नि यो रोदन राख्दै गर्दा?
यसको रमाइलो सन्दर्भ के छ भने, म मेरो घर छेउकै स्कुलमा पढ्थेँ, सानेपामा टिका विद्याश्रम।
हजुर हजुर
त्यहाँ चाहिँ नि त्यसैको स्कुलको पछाडिपट्टि डाक्टर केआई सिंह हुनुहुन्थ्यो, पूर्व प्रधानमन्त्री।
हजुर हजुर हजुर।
उहाँ चाहिँ हरेक स्कुलको कार्यक्रममा उहाँ उपस्थित प्रमुख अतिथिको रूपमा आउनुहुन्थ्यो र पूर्व प्रधानमन्त्री भएको कारणले गर्दाखेरि समाचार छापिन्थ्यो। त्यतिखेर छापिने भनेको गोर्खापत्र बाहेक अरू कुनै पत्रिका थिएन। गोर्खापत्रमा सधैँ नाम आउने, म प्राय त्यहाँ भएका प्रतियोगिताहरूमा पुरस्कृत हुन्थेँ र सधैँ नाम आउँथ्यो। पूर्व प्रधानमन्त्री केआई सिंहको कारणले गर्दा सधैँ ओम श्रेष्ठ, ओम श्रेष्ठ मात्र आउने। कहिले पनि मेरो नाम श्रीओम भनेर कहिले पनि पुरा आएन।
पुरानामा होइन, कहिले
अनि मैले गरेको कामको जस पनि मैले पाइनँ। ओम श्रेष्ठ भने त कति होला नि कति भनेर यो रोदन भन्ने शब्दको अर्थ पनि थाहा नपाउँदै पढ्थेँ मैले। त्यतिखेर महाकवि देवकोटाको कुन निबन्ध त्यो पनि थाहा छैन, पढिरहेको बेलामा त्यो ठ्याक्क शब्द देखेँ मैले, मलाई मन पर्यो त्यो, त्यसको अर्थ पनि नबुझिकन ल अबदेखि चाहिँ नि मैले यसलाई उपनाम बनाउँछु भनेपछि, अनि अब कसैले अघि तपाईँले भनेको जस्तो रोदन भन्छ, अगाडि भन्छ, पछाडि भन्छ, कोहीले ओम रोदन भन्छ भने पनि त्यो मान्छे मै हुँ भनेर त प्रमाणित भयो नि, अथवा चिनियो नि।
भन्छ हो। अब चाहिँ श्री र ओम नभने पनि रोदन भनेको को भनेर पनि एउटा पहिचान चाहिँ बनिसक्यो जे होस् टाइटलबाट।
अब त त्यसले नै बढी चिन्ने नि।
यो एकदम भनौँ न कच्चा उमेरमा राख्नुभएको टाइटल पक्का उमेरसम्म पनि यसरी साथ दिइरहेछ है तपाईँलाई।
35 साल, 33-34 सालतिर जस्तो लाग्छ मलाई।
हजुर,
खासै त्यस्तो कुनै रहरले भन्दा पनि एक किसिमले त्यतिखेरको मेरो बाल मनस्थिति आवश्यकताले।
आवश्यकतै जस्तो भयो। कस्तो कुराहरू जस्तो भनौँ त्यति बेला पनि तपाईँले भन्नुभयो एउटा टाइटल पनि अन्जानमै राख्नुभयो होइन, एउटा केही अब एउटा राख्नुपर्छ भन्ने हिसाबले त्यो परिस्थिति बस त्यो लेखनमा चाहिँ विषयवस्तुहरू छान्दाखेरि त्यो उमेरमा भनौँ न त्यो बेला कति रहरले लेखिन्छ होला, अनि धेरै विषयहरू सुरु सुरुमा भनेको स्कुल पढ्दै गरेको जीवनमा कलमको बारेमा, किताबको बारेमा, पुतलीको बारेमा यस्तै हुन्छ नि विषयहरू।
हजुर हजुर हजुर। हो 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 हो।
तपाईँलाई बढी केले प्रभाव पार्छ?
होइन, मलाई चाहिँ त सुरुदेखि नै मलाई प्रभाव पारेको भनेको कि प्रकृति र मान्छेले हो। मान्छेका रूपहरू देखिएको जस्तो मान्छे नदेखिने, मान्छे देखिएको जस्तो नहुने अथवा भएको जस्तो नभनिदिने, आज राम्रो हुने भोलि खराब हुने, त्यो सुरुदेखि मान्छेको विविध रूप, स्वरूप, शैली अथवा तिनीहरूले गर्ने व्यवहार, तिनीहरूले गर्ने बदमासी, तिनीहरूले गर्ने महान काम, त्यो मान्छे जहिले आकर्षण भए म। र मैले सुरुदेखि नै कविताहरू लेखेँ। सुरुमा लेख्दाखेरि अझ सुरुका समयमा त लेखिने भनेका एक किसिमले प्रेमपरक कविता नै हुन् नि, होइन? सुरुमा त्यो पनि लेखियो, तर मूलत अहिलेसम्म पनि म मान्छे वरिपरि नै विषय बनाएर लेख्ने गरेको छु।
मान्छे हेर्दै गर्दा एउटा हुन्छ, तर त्यसलाई सङ्गत गरेर उसँग हिँड घुमडुल गरिसकेपछि अनेक हुन्छ नै उनका रूपहरू।
हजार रूप, हजार रूप। हजुर, पुराणमा सुनेका छौँ हामीले भयङ्कर ठुला ठुला राक्षसहरूको स्वरूप, तिनीहरूको अनुहार चित्रमा देखेका छौँ, तर त्यो मान्छे त्योभन्दा पनि खतरनाक बन्छ कहिले। ठुलो महात्मा महामानव भनेर गौतम बुद्धलाई भन्छौँ, राम लक्ष्मण विभिन्न किसिमका ठुला विद्वानहरूका नाम लिन्छौँ, त्योभन्दा सामान्य एउटा मान्छेले काम गरिरहेको हुन्छ। अनि मान्छेमा जतिको विविधता, मान्छेमा जतिको कथा, पीडा, व्यथा, कसैमा हुनै सक्दैन भन्ने लाग्छ र मलाई।
हजुर। अहिले अब भनौँ न, तपाईँ माध्यमबाट पनि थुप्रैका कविताहरू, कथाहरू छापिन्छन् होइन, तपाईँले त्यो हेर्नुहुन्छ, निहाल्नुहुन्छ।
हजुर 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 हजुर
जति बेला आफ्नो छापिएको थियो नि, तपाईँलाई याद छ पहिलोचोटि आफ्नो प्रकाशनमा आयो, त्यति बेलाको अनुभूतिले गर्दै गर्दा कहिलेकाहीँ कसैको साधारण आउँदै गर्दा होइन यो ठाउँ योलाई म स्थान दिन्छु ताकि उसले सम्झिरहोस्, एउटा उसमा पनि खुसी होस् भन्ने कुरा पनि गर्छ कि के गर्छ यसले चाहिँ प्रभाव?
एकदम थाहा छ, एकदम एकदम एकदमै प्रभाव पार्छ। जतिखेर म गोरखापत्रमा त्यो सम्पादकलाई चिठी लेख्ने गर्थेँ, जतिखेर मेरो नाम अनि मेरो टोल, म बसेको ठाउँको ठेगाना आउँथ्यो र मैले हाइलाइट गरेर काटेर फ्रेममा राख्थेँ त्यतिखेर होइन।
हजुर। हजुर हजुर।
पहिलोपटक मेरो कविता 36 सालमा छापियो। छापिँदाखेरि म कति दिनसम्म सुत्न पनि सकिनँ। ओहो, त्यो खुसीले आफ्नो कविता आफै पढ्यो, आफै पढ्यो, अरूलाई सुनायो।
अँ।
मतलब सानो कुरा पनि त्यतिखेर मेरो कविता कमजोर थियो होला, परिपक्व थिएन होला, अथवा त्यो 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 बेलाको स्थिति अनुकूल थियो कि थिएन त्यो पनि थाहा छैन, तर मेरो निम्ति त एकदम उत्कृष्ट थियो।
अँ।
र त्यही कारणले त्यो पत्रिकाले, त्यो सम्पादकले अलिकति प्रोत्साहन दिएको कारणले गर्दा त्यो यात्रालाई मैले निरन्तर हिँड्न सकेँ।
हो।
भनेपछि मेरो पनि दायित्व यही नै हो। त्यसपछि एउटा पत्रिकामा गएको थियौँ, एउटा प्रतिष्ठित कवि र म नै अहिलेको।
हजुर हजुर हजुर।
त्यो पत्रिकामा जान साथै मैले चाहिँ नि दिने आँटै गरिनँ, मलाई त्यति आत्मविश्वास थिएन त्यो कविताप्रति। अर्को साथीले दिएको, ए यस्तो कविता त छापिँदैन भनेर उहाँले झ्वार च्यात्नु भयो कि। त्यो पीडा मलाई मैले कहिले पनि बिर्सेको छैन। त्यसैले अब मधुपर्कमा यति धेरै रचना आउँछन्, यति धेरै रचना आउँछन् कि मैले पटक पटक भन्ने गरेको छु, त्यहाँ आउने रचनाले दिनको एउटा मधुपर्क छाप्न पुग्छ, जबकि हामी महिनाको एउटा रचना पत्रिका निकाल्छौँ।
पुग्छ, हो।
तर पनि कसैलाई पनि हतोत्साहित हुने किसिमले 90% भन्दा बढी त अस्वीकृतै हुन्छ। तर पनि तिनीहरूलाई जहिले पनि प्रोत्साहितै गरेको छु, दोहोऱ्याएर लेखाएको छु, अथवा अलिकति करेक्सन गरेर हुन्छ, अथवा अलिक बेला भएको छैन फेरि एकछिनपछि यो पढ्नुहोस् भनेर।
सल्लाह सुझाव पनि दिनुहुन्छ यहाँले।
एकदमै एकदमै एकदमै, किनभने त्यो आवश्यक रहेछ भन्ने कुरा म स्वयं प्रमाण भयो बनेको कारणले गर्दा।
हजुर। पहिले जस्तो काहीँ अब आफूमा लेख्ने इच्छा छ अथवा म लेख्छु भन्नु पर्यो भने कि त स्कुलमा हुने कार्यक्रमहरूमा सुनाउनु पर्थ्यो होइन, कि भने यस्तै पत्र पत्रिकामा छाप्यो भने ल हेर म पनि लेख्ने हुँ मान्छे हुँ भनेर देखाउनु पर्थ्यो।
हजुर,
तर अलिकति अहिले प्रविधिलाई अलिकति फरक छ होइन। अब जस्तो कुनै माध्यम आफ्नो एउटा फेसबुकै हुनसक्छ, ट्विटरमै हुनसक्छ, आफ्नो दुई चारजना लेखेर पनि ए यसमा चाहिँ साहित्य क्षमता छ, उसले लेख्न सक्ने रहेछ भन्ने कुरा व्यक्त गरिराखेको हुन्छ नि मान्छेले आफ्नो एउटा पहिचान।
एकदम एकदम एकदम, हजुर हजुर हजुर
त्यसले गर्दा फरक परेको छ कि छैन भनौँ? तपाईँले मधुपर्कमा अहिले पनि दैनिक छापे पनि एउटा मधुपर्कलाई पुग्ने आउँछ कृत साहित्यिक रचनाहरू भन्दै गर्दा त्यसको प्रभाव देखिन्छ कि देखिँदैन रचना पठाउँदाखेरि?
हजुर, रचनाको हिसाबले एकदमै देखिन्छ, एकदमै देखिन्छ। त्यो भनेको के हो भने आजको विज्ञान, आजको प्रविधिले मान्छेलाई सहज र सुलभ बनाउँदै लगेकै हो। हरेक क्षेत्रमा सजिलो बनाएको जस्तै यो साहित्य लेखनको विषयमा पनि सहज बनाएको छ। त्यतिखेर उपाय नै थिएन, विकल्पै थिएन। नयाँ मान्छेसँग एकदम प्रतिष्ठित लेखकका भेट्न जानलाई धेरै गाह्रो थियो। कुनै सभा समारोहमा डाकिन्थेन, डाकिँदा पनि किन आएको यो नयाँ मान्छे भने जस्तो गर्थ्यो। अहिले फेसबुकबाट एकदमै प्रतिष्ठितसँग कुरा गर्न सकिन्छ, आफ्ना रचनाहरू पठाएर सार्वजनिक रूपमा त्यसको प्रतिक्रिया लिन सकिन्छ।
लिन सकिन्छ। हजुर।
त्यो भनेको के हो भने लेखनमा परिष्कार बढ्दै गएको हो, पहिलो कुरो। दोस्रो कुरो, यो प्रविधिले प्रोत्साहित पनि गरिरहेको छ। रचना लेख्यो, त्यसपछि परिमार्जन गर्यो, देखायो, सुनायो, प्रकाशन गर्दा त धेरै समय लाग्छ। तर अहिले त ठ्याक्कै फेसबुकमा हालिदियो, ट्विटरमा हालिदियो, मेसेन्जरमा हालिदियो, कति प्रतिक्रिया आउँछ नि, होइन?
हालिदियो।
त्यसले गर्दाखेरि एक किसिमले यो प्रविधिले मान्छेको व्यक्तित्व, मान्छेको आफूभित्र भएको प्रतिभालाई ऊ पनि गरेको छ, प्रोत्साहन पनि दिएको छ। तर त्यही मात्र अन्तिम होइन, यो त्यहीमा मात्रै अन्तिम भनेर ठानियो भने फेरि लेखनमा बिग्रेकाहरू पनि धेरै हुनुहुन्छ। किनभने फेसबुकमा हाल्यो, त्यहाँ त सयौँ लाइक आइदिन्छ, वाह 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 मात्र आउँछ।
वाह वाह।
त्यसमा कमी कमजोरी केलाउने काम धेरै कम हुन्छ।
हजुर
माध्यम हो, तर त्यो पूर्ण माध्यम होइन।
हजुर हजुर।
त्यसले त्यसबाट त्यो एउटा बाटो हो, त्यसले गन्तव्यमै पुर्याउन सक्छ भन्ने छैन। किनभने वाह वाहले त बिगारिहाल्छ नि मान्छेलाई।
होइन।
हजुर, यो मधुपर्कसँग तपाईँ अहिले पनि हुनुहुन्छ होइन, जोडिराख्नु भएको छ।
हजुर हजुर,
यो त लामो दशकौँ भइसक्यो यो पत्रिका हजुर होइन।
यो 51 वर्ष।
यो समय हेर्दै गर्दाखेरि कतिपयलाई लाग्न सक्छ मधुपर्कको अवस्था के छ भन्ने पनि, तपाईँ जोडिराख्नु भएको अवस्थाले मधुपर्क अहिले पनि निकै राम्रो रूपमा यसका नयाँ अङ्गहरू आइरहेछन् भन्ने कुराहरू पनि पाठकहरूलाई अलिकति बताइदिनुहोस् न।
हजुर हजुर, अब मधुपर्क 25 सालदेखिको अहिलेसम्म निरन्तर प्रकाशित भइरहेको मासिक पत्रिका नै हो।
हजुर हजुर हजुर
अब 51 वर्ष भयो, त्यसो त केही जेठा पत्रिकाहरू पनि छन्, भए पनि यसले जति अङ्क निकालिसक्यो, हामी करिब करिब 590औँ अङ्क निकाल्ने स्थितिमा पुगिसकेका छौँ, 600को हाराहारीमा पुगिसकेको छौँ भनेपछि अहिले पनि हाम्रा पाठकहरू यो हार्ड कपीमा भन्दा अनलाइनमा बढी छन्।
हजुर
यो प्रविधिमा धेरै गइसकेको छ। खास गरी नेपालबाट वैदेशिक रोजगारमा अध्ययन अथवा अरू कुनै कामले गएका विदेशमा जानुभएका पाठकहरू हाम्रा अत्याधिक छन्। खाडी राष्ट्रदेखि लिएर अमेरिका, बेलायत, अस्ट्रेलिया, क्यानाडा सबैतिर हाम्रा पाठकहरू चाहिँ नि यो अत्यन्तै अत्यन्तै अहिले त विदेश जानेहरू धेरै जस्तो साहित्यमा रुचि, किनभने फुर्सदको समय हुनसाथ लेख्ने, पढ्ने, आफ्नो दुःख व्यक्त गर्ने माध्यम बनेको छ।
हजुर, जो साहित्यमा अत्यन्तै धेरै रुचि राख्नुहुन्छ। हजुर हजुर, एउटा माध्यम बनाउनु भयो। हजुर
त्यसले गर्दा मधुपर्क त अब निरन्तरता यसको चाहिँ नि गएको वर्ष हाम्रो वरिष्ठ गीतकार एसपी कोइरालाले एक लाइन भन्नुभएको थियो हाम्रो मधुपर्क सम्मान कार्यक्रममै, जसरी नेपाल सरकारको जागिर खानलाई लोकसेवा पास गर्नु पर्थ्यो, त्यसै गरी नेपाली साहित्यमा स्थापित हुनलाई मधुपर्कमा रचना छापिनु पर्थ्यो भनेर उहाँले सार्वजनिक रूपमा भन्नुभएको थियो।
हजुर, छापिनु पर्थ्यो।
त्यसलाई धेरैले स्वीकार गरेको छ। अहिले पनि मधुपर्कमा रचना नछापिकन हुँदैन भन्नेहरू धेरै हुनुहुन्छ। त्यसैले गर्दा पनि हामीसँग धेरै लेखकहरू आउनुहुन्छ, धेरै हामीलाई चाप पनि छ।
हजुर, सन्तुष्टि चाहिँ यहाँलाई कहाँनिर मिल्छ? जस्तो भनौँ न, आफ्नो कृति प्रकाशन गर्दाखेरिमा चाहिँ यहाँलाई आफ्नो सन्तुष्टि छ, अथवा अरूको प्रतिभालाई चाहिँ अरू सबै माझ लाँदाखेरिको सन्तुष्टिको आनन्द चाहिँ बढी हुन्छ होला?
सन्तुष्टि त आफ्नो सिर्जना अहिले त फुटकर रूपमा प्रकाशित होइन कि पुस्तकका रूपमा प्रकाशित हुँदाखेरि बढी सन्तुष्टि हुन्छ।
हुन्छ। हजुर
सन्तुष्टि त म त्यसो त तपाईँको नेपाल बैङ्कमा काम गर्थेँ, त्यहाँ आर्थिक रूपमा पनि राम्रै थियो।
हजुर,
आर्थिक रूपमा राम्रो हुँदाहुँदै पनि मेरो आफ्नो रुचिको विषय भनेर जब म गोरखापत्रको मधुपर्कमा प्रवेश गरेँ, त्यसले बढी सन्तुष्टि दिएको छ। किनभने मेरो रुचिको विषय लेख्ने मान्छे अथवा त्यो अवसर पाइरहेँ, काठमाडौँमा जन्मेको मान्छे हुँ, भाषा सम्पादन गरेर मेरो पेसा बन्यो होइन। सन्तुष्टि छु, एकदमै सन्तुष्टि छु, कतै असन्तुष्ट छैन म।
हजुर हजुर। अब यहाँको आफ्नो के छ पछिल्लो अब नयाँ केही कृतिहरू निकाल्ने सोचमा हुनुहुन्छ कि के छ त?
मेरो भर्खरै भर्खरै भन्दा पनि केही महिना अगाडि भनौँ कि नभनौँ भन्ने मेरो निबन्ध सङ्ग्रह निस्किएको थियो, आत्मपरक निबन्ध।
हजुर हजुर
त्यसको दोस्रो प्रकाशन संस्करण प्रकाशित हुँदैछ। त्यो बिचमा मेरा करिब 11-12वटा पुस्तकमा अहिले सबैभन्दा बढी चर्चा यही कृतिले पायो।
हजुर
दुईटा पुरस्कार पनि पाइसकेको छु।
हजुर
त्यसको अब दोस्रो संस्करणमा केही थप गरेर छिटै बजारमा ल्याउने तयारी गर्दैछु।
हजुर। अब एउटा साहित्यकार भनेर पहिचान हुँदा हुँदा पनि कोही कवि भनेर चिनिनुहुन्छ, कोही कथाकार भनेर चिनिनुहुन्छ।
हजुर
यहाँको निबन्धको तपाईँले जुन प्रसङ्ग जोड्नुभयो त्यसबाट अझ बढी उहाँहरूले तपाईँले चर्चा पाउनुभयो, यसलाई धेरै माया गर्नुभयो भन्नुभयो।
हजुर हजुर
अब कसरी चिन्छन् जस्तो लाग्छ रोदनलाई?
हजुर
हामीले त एउटा सम्पादक सञ्चारकर्मीको रूपमा पनि चिनिरहेको छौँ, किनभने अहिले हामी सञ्चारमै छौँ, त्यो हिसाबले पनि।
हजुर हजुर हजुर। मलाई मूलत सुरुदेखि नै चिन्ने भनेको निबन्धले नै हो, तर त्यसबाहेक मैले लघुकथा क्षेत्रमा पनि यसको प्रवर्धनको निमित्त केही काम गर्दै आएको छु।
हजुर हजुर हजुर
लघुकथा समाजको स्थापना गरेदेखि निरन्तर काम गरिरहेको छु। अहिले चिनिने भनेको लेखन र प्रवर्धनको हिसाबले निबन्ध र लघुकथा नै हो।
हजुर। कुनै कविता अहिले हजुरले सुनाउन सक्नुहुन्छ यति बेला?
अहिले त बोकिन, बोक्न त मोबाइलमा छ, त्यसले डिस्टर्ब गर्छ होला।
हजुर हजुर, ठिक छ। कुनै दुई चार लाइन त याद होला नि, कुनै लघुकथाको हुनसक्छ, त कुनै एउटा प्रेरक विषय जो अहिले यति बेला हेर्ने दर्शकहरूको लागि प्रभावकारी होस्।
त्यो चाहिँ नि एकदमै कमजोर त्यो पक्षमा मैले लेखेका धेरै साथीहरू कण्ठस्थ भन्न सक्छन्, मैले लेखेका कुनै हरफ पनि म भन्न सक्दिनँ, किनभने म यो मेरो कमजोरी हो। लेखेपछि दोहोऱ्याउँदिनँ, लेखेपछि आफू पढ्दिनँ, प्रकाशित भएपछि पनि पढेको छैन, मैले पढ्दिनँ, एकचोटि लेखेपछि सिद्धियो।
अनि कतै कसैले अब तपाईँको कुनै कार्यक्रमहरूमा हामी देख्छौँ कसैले कसैको रचना चोर्यो रे, कसैले लिएर कतै वाचन गर्यो रे भनेर यो त मेरो रचना हो भनेर पत्ता लगाउन सक्नुहुन्छ सक्नुहुन्न?
होइन, त्यो कता कता यो मैले लेखेको हो कि जस्तो पनि लाग्छ होइन, तर म यो कुरामा चाहिँ अलि लिबरल छु।
लाग्छ। हजुर हजुर
मेरो रचना कसैले चोरेर मैले पढ्छन् अथवा लेख्छन् भनेदेखि ठिकै छ, आज चोरेर लेख्ने मान्छेले भोलि आफै लेखक भन्छ, मेरो रचनाले उसलाई लेखक बनाउँछ भने म धन्य ठान्छु।
हजुर हजुर। त्यसभित्रै पनि त्यसभित्रैको अर्को सन्तुष्टि भिन्दै पाटो छ।
हजुर हजुर हजुर
हजुर। अब लामो समय यहाँले रेडियोमा पनि कार्यक्रम चलाउनु भयो होइन?
हजुर हजुर। 52 सालदेखिको मैले गरेँ
हजुर। त्यति बेला पनि साहित्यिक कार्यक्रमहरू गर्नुहुन्थ्यो?
साहित्यिक कार्यक्रम। पछि मैले त्यो इमेजमा पनि गरेँ। त्यसमा एफएमहरूमा सबैभन्दा पहिलो साहित्यिक कार्यक्रम चलाउने मान्छे पनि मै भएको छु।
हजुर।
सारस्वत भनेर मैले कार्यक्रम चलाउँथेँ, गरियो। हट डिस्कसन सम्बन्धी कार्यक्रम पनि चलियो।
गर्थ्यो। हजुर।
इमेजमै केएटिएस थियो त्यतिखेर। आधा घन्टासम्म एक्लैले समाचार पढ्ने मान्छे मै हुँ त्यतिखेर। आफै न्युज पत्रिका ल्याउँथेँ, आफै एडिट गर्थेँ र आफै आधा घन्टा पढ्थेँ। त्यो एउटा पनि मजा, सम्झिँदा पनि मजा लाग्छ।
हजुर।
त्यसपछि अहिलेको जस्तो मोबाइलहरू थिएन, टेलिफोनबाट लाइभ अन्तर्वार्ता गर्थेँ म 6:30देखि 7 बजेसम्म प्रत्येक दिन समसामयिक राजनीतिक विषयमा। त्यो निकै चर्चित पनि भएको थियो। आजको सन्दर्भ, त्यसको नामाकरण पनि मैले नै गरेको थिएँ।
हजुर हजुर
केही गरेका कामहरूप्रति म सन्तुष्ट छु।
हजुर हजुर। अब त्यो चाहिँ के अहिले चाहिँ विश्राम लिनु भएको हो कि के हो त, कि समयअनुसारको आवश्यकता हो कि हो?
होइन होइन होइन, म डकुमेन्ट्रीहरूमा बोलिरहेको छु, सुन्ने किताबहरू पढिरहेको छु।
हजुर
अहिले भर्खरै पनि आर मानन्दर भन्ने एकजना स्रष्टा हुनुहुन्छ, उहाँको दर्शन साहित्य छोटो छोटो एक एक मिनट दुई दुई मिनटको त्यो पढेको छु र त्यो भिजुअल गरेर उहाँले प्रचार गरिरहनु भएको छ। गरिरहेको छु, बोल्ने काम छैन, मन लाग्छ।
हजुर। रोकिएको छैन। हजुर
म धेरै त्यो डकुमेन्ट्रीहरूमा खास गरी बोल्छु।
हजुर। हजुर। अब जस्तो यहाँले अब आफ्नो साहित्यिक यात्राको कुरा गर्दै गर्दा अहिले थुप्रै कृतिहरू प्रकाशनमा आउँछन्। पहिला जस्तो कुनै पुस्तकमा अथवा छापिनुपर्छ पत्रिकामा भन्ने छैन होइन?
छैन छैन छैन।
अहिले लगानी गर्नुभयो भने उहाँहरूले आफ्नो पुस्तकहरू निकालिराख्नु भएको हुन्छ। पाठकहरूको चाहिँ कस्तो पाइन्छ भनौँ न, पुस्तक पढ्ने किन्ने उहाँहरूको अभिरुचि कतिको छ? कतिले चाहिँ अब जस्तो तपाईँले एउटा पुस्तक निकाल्नुभयो भने खै हामी पनि पढाउन, एक कपी हामीलाई पनि उपलब्ध गराइदिनुहोस् न उपहार स्वरूप भन्ने पनि एउटा प्रचलन छ नि।
हजुर हजुर।
त्यसले गर्दा आगामी दिनमा फेरि त्यो साहित्यकारलाई अर्को पुस्तक निकाल्न त्यसले त अलिकति अप्ठ्यारो अवस्था हुन्छ। त्यही हिसाबले चाहिँ किनेर पुस्तक पढ्नुपर्छ भन्ने बानी अलिक कम भएको हो पाठकहरूमा।
होइन, बढेको।
हजुर
जस्तो पठन संस्कृतिको विकास भएको छ, त्यसमा कुनै शङ्का छैन।
हजुर हजुर।
अहिले हिजो साझा प्रकाशन एउटा रत्न पुस्तक भण्डार मात्रै सीमित भइरहेको अहिले दर्जनौँभन्दा पनि बढी प्रकाशन गृहहरू छन् र तिनीहरूले निरन्तर पुस्तकहरू प्रकाशन गरिरहेका छन्। त्यस हिसाबले मान्छेमा किताब किनेर पढ्नुपर्छ भन्ने भावनाको विकास भएकै छ र पढ्ने पाठकको सङ्ख्या पनि बढेकै छ। तर यो प्रचारबाजी पनि हुने गरेको छ। मेरो यति हजार निस्कियो, मैले यति लाख रोयल्टी पाएँ भन्ने चाहिँ नि थोरै मात्र सत्य हुन्छ जस्तो लाग्छ। किनभने वरिष्ठभन्दा वरिष्ठ लेखकहरूको पीडा मैले बुझेको छु, सुनेको छु होइन।
हजुर
हल्लाको खेती बढी हुने गरेको छ जे भने तापनि, तर पुस्तकहरूको प्रकाशनको सङ्ख्या र पाठकको सङ्ख्या बढेको छ र किनेर पढ्ने संस्कृति पनि बढेको छ।
हजुर
पुस्तक प्रदर्शनीहरूमा मात्रै होइन कि पुस्तक पसलमै गएर पुस्तक किन्ने बानी बढेको छ। जस्तो हामीसँगै पर्सनली मैसँग पनि सामान्यतया माग्दैनन् लेखकहरूले, पाठकले, जससँग त्यो कल्चर छ, पढ्नुपर्छ भन्ने छ, उसले किन्छ नि तपाईँ किताब कहाँ पाइन्छ भनेर, त्यो मजा छ।
हजुर
अब त्यो सबै ठाउँमा यो यस्तै नै भइसक्यो भन्न सकिँदैन, तर धेरै हदमा पढ्ने बानी बढेको छ र किनेर पढ्ने कल्चर बढेको छ।
हजुर हजुर। अब अहिले पनि थुप्रै कृतिहरू दैनिक जसो आउँछ। कुनै चाहिँ कृतिको गुणस्तर भन्दा नि त्यसको जुन चर्चा हुन्छ नि, जुन तपाईँले भन्नुभयो आफ्नै हिसाबले गर्ने चर्चा, त्यसले गर्दा पनि त्यो पुस्तक ओहो के रहेछ त भन्ने पनि एउटा पाठकहरूमा चासो पर्न जान्छ।
हजुर।
पढिसकेपछि चाहिँ खासै होइन रहेछ, भन्ने पनि तर्क गर्नेहरू पनि हुनुहुन्छ नि, जति चर्चा भयो त्यति। त्योलाई कसरी म्यानेज गर्न सकिन्छ होला, जस्तो राम्रो कृति सबैसम्म पुगोस् होइन?
अब यो विषयमा चाहिँ यो विकृति हो।
हजुर
यो विषयमा मैले लेखेको पनि छु, पटक पटक सभा समारोहमा बोलेको पनि छु।
हजुर
पाठकप्रति बेइमानी हुने काम भइरहेको छ। पाठकले सबै किताब पढेर बुझेर किन्ने होइन अथवा सुनेर किन्ने होइन। पाठकले भनेका अखबारका समीक्षा परिचय जस्तो किन्ने हेरेर अथवा प्रचार हेरेर किन्ने हो।
हजुर
तर केही किताबहरू यस्ता छन् जुन किताब बाहिर एकदमै राम्रो आकर्षक छ, पृष्ठ पनि छ, तर गुदी के पनि छैन, पढिसकेपछि के पनि छैन। त्यस्ता किताबहरूलाई पनि एकदमै प्रचार गरेर पाठकलाई ढाँट्ने काम भयो। पाठकले त किन्छ, किनिसकेपछि त होइन। त्यसले गर्दाखेरि राम्रा कृतिहरू ओझेल परेका छन्। नराम्रा कृतिहरूमा पनि खास गरी जो विदेशमा बसेर डलर लगानी गर्न सक्छ, जो विदेशमा बसेर पाउन्ड र युरो लगानी गर्न सक्छ, ठुलो ठाउँमा पार्टी गरेर समीक्षक र समालोचकलाई बोलाउन सक्छ, त्यस्ताका हल्ला भएका छन्। राम्रा कृतिहरू ओझेल परेका छन्। जसले राम्रो लेखेका छ उसले खर्च गरेर प्रचार गर्न सक्दैन, विमोचन गर्न सक्दैन, अखबारहरूसम्म पुग्न सक्दैन, त्यस्ताहरू ओझेल परेका छन्। त्यस्ता धेरै कृतिहरूको नाम लिन सकिन्छ। हामीले पढेका छौँ, तर नाम सुनेका पनि छौँ, पढेका पनि छौँ र हामीले सकेसम्म मधुपर्क मात्रै नभइकन हामीले गर्नुपर्ने ठाउँमा, चर्चा गर्नुपर्ने ठाउँमा गरेका पनि छौँ।
छौँ, नाउँ सुनेका पनि छौँ होइन?
हामीले कम्तीमा बेइमानी गर्नु हुँदैन, इमान्दारिता यस्ता कृतिहरूमाथि गर्नुपर्छ, सकेसम्म न्याय गर्नुपर्छ भनेर हामीले खोज्छौँ। तर सबै हामी जस्ता हुँदैनन्, सबै इमान्दार हुँदैनन्। व्यापार सृजनात्मक क्षेत्रमा पनि व्यापारलाई ध्येय बनाइन्छ। त्यसले गर्दाखेरि पाठकप्रति एकपटक अन्याय गर्नु भनेको समग्रमा अरू राम्रा कृतिहरू पनि बिक्नेमा अन्याय हुन्छ। तिनीहरूप्रति पनि यो त यति हल्ला भएको किताब त यस्तो रहेछ भनेर राम्रो पनि नबिक्न सक्छ। यसले गर्दाखेरि अहिले एउटा प्रकाशकले, एउटा लेखकले केही पैसा कमायो भनेर दङ्ग पर्नु भनेको समग्र नेपाली साहित्यको पठन संस्कृतिमाथि घात गर्नु पनि हुनेछ।
हजुर हजुर। अब हामी अन्त्यमा छौँ, समय कम छ, छोटो समयमा पनि तपाईँको जीवनसँग जोडेका कुराहरू गर्न खोजेका थियौँ।
हजुर हजुर हजुर
अब तपाईँको लामो समयदेखि तपाईँका सृजनाहरू जो पाठकहरूसँग नजिक हुनुहुन्छ, अब तपाईँको आवाजकै माध्यमबाट पनि एउटा पहिचान छ, धेरैले तपाईँको आवाज मन पराउनुहुन्छ होइन?
हजुर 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 गरिरहेको छु त्यो पनि। हजुर,
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब यात्रा के छ, कुनै एउटा त्यस्तो सपना पनि होला जुन पुरा गर्छु भन्ने पनि तपाईँले लिनुभएको होला।
म जीवनमा कहिले पनि महत्त्वाकांक्षी भइनँ।
हजुर
जे चाहेको छु त्यो गरिरहेको छु, कोसिस त्यसको निम्ति अधिक प्रयास गर्छु होइन। जस्तो बोल्न पनि मैले धेरै वर्ष नाटकमा पनि काम गरेँ, केही टेलिफिल्ममा पनि गरेँ होइन, डकुमेन्ट्रीहरू पनि बनाएँ, जे गरेँ लाग्छु गर्छु, अहिले गरिहाल्छु।
हजुर हजुर गर्छु भन्ने इच्छा लागेको कुरा गरिहाल्नुहुन्छ।
तर त्यो के भने यो सपना पालेर मेरो हैसियत, मेरो क्षमता, मेरो जे छ, म सगरमाथा चढ्न जाने म महत्त्वाकांक्षै पाल्दिनँ, किन म सक्दिनँ, मलाई थाहा छ।
हजुर
म प्लेन चढाउन जाने मेरो महत्त्व हुनै छैन। मेरो क्षेत्रमा मैले जे चाहेको छु म क्रमशः गरिरहेको छु। म कुनै त्यस्तो महत्त्वाकांक्षी पनि छैन। भनौँ न, जे छ ठिक छ भन्ने पक्षमा छु, जे छु सन्तुष्ट छु,
हजुर हजुर, सबैको साथ माया पनि पाएको छु।
माया पाएको छु होइन।
हजुर
सकारात्मक सोच राख्नुपर्छ, त्यसले नै मान्छेलाई सफल बनाउँछ भन्ने कुरामा म विश्वस्त छु।
हजुर, हस्, धन्यवाद यो समय र साथको लागि यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद मलाई आफ्नो कुरो राख्न दिनुभयो। हस्।
दर्शकवृन्द, समय सन्दर्भमा आज हामीले साहित्यिक पाटोलाई जोड्ने प्रयास गर्यौँ। तपाईँले हरेक दिन समय सन्दर्भ हिमालय टेलिभिजनमा हेर्दै आइराख्नु भएको कार्यक्रम हो। आज हामीसँग श्रीओम श्रेष्ठ रोदनजी हुनुहुन्थ्यो। उहाँको लामो समय सञ्चार क्षेत्रको अनुभव छ, साहित्य यात्रा पनि उहाँको निरन्तर अगाडि बढिरहेको छ। त्यस सँगसँगै उहाँको कलाकारिता थुप्रै पाटोहरू छन्, तर जे अभिरुचि भयो जीवनमा त्यसलाई सबैलाई आत्मसात गरेर उहाँले काम गरिराख्नु भएको छ र उहाँको यही यात्रालाई हामीले उहाँसँगको कुराकानी मार्फत प्रस्तुत गर्ने प्रयास गर्यौँ। आजको कार्यक्रम समय सन्दर्भमा आजलाई यति नै, बिदा दिनुहोस्, नमस्ते।